जय मसीह। आज 3 जुन 2025 तदनुसार 20 जेठ 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कोसिस व्यर्थ छैन। आज हामी परमेश्वरको वचन भजन 126 को 1 देखि 5 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 126 को 5लाई जोड दिनुभएको छ। जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो, तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नेगवे देशका नदीहरू उर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। 5 आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। अफ्रिकाका विभिन्न क्षेत्रहरूमा कठिन परिश्रम र उत्कृष्टताको सम्मान गर्ने वार्षिक कार्यक्रममा हाम्रो संस्थाले एउटा पुरस्कार जित्यो। म त्यसलाई प्राप्त गर्न गएँ। जब म मञ्चमा उभिएँ, अध्यक्षले हाम्रो वर्षौंको उपलब्धिहरू घोषणा गर्नुभयो र भिडले जय जयकार गर्यो। यो एक अद्भुत क्षण थियो, किनभने हाम्रो कठोर परिश्रम जुन हामीले उपेक्षित भएको सोचेका थियौँ, अन्ततः हामी पुरस्कृत भयौँ। त्यो क्षणलाई स्मरण गर्दै मैले भविष्यको त्यो समयको कल्पना गरेँ जब परमेश्वरले आफ्ना सन्तहरू, शहीदहरू, अज्ञात विश्वासका नायकहरू, शान्ति स्थापनाकर्ता, उद्धारदाता र परमेश्वरको राज्यको लागि निस्वार्थ परिश्रम गर्ने अन्य सबैलाई सम्मान गर्नुहुनेछ। मत्ती 16:27 हामी हेर्न सक्छौँ। जब हामी हाम्रो सेवामा उपेक्षित वा पुरस्कृत नभएको जस्तो महसुस गर्छौँ, तब परमेश्वरले यसलाई ध्यानपूर्वक हेर्नुहुन्छ। मेरो प्रयासलाई संसारले नदेखे तापनि परमेश्वरले हामीलाई हेर्नुहुन्छ भन्ने कुराको बोधले मलाई परमेश्वर र मानवताको सेवामा अझ उत्साही बनाउँछ। म त्यो दिनको प्रतीक्षा गर्छु जब म परमेश्वरको सामु बडो खुसीका साथ सन्तहरूको बीचमा उभिनेछु र परमेश्वरले मलाई भन्नुहुनेछ, स्याबास, असल र विश्वासयोग्य सेवक। मत्ती 25:21। आमेन। आजको विचार, म सेवाको जीवन जिउनेछु किनभने परमेश्वरले मेरो असल कामलाई देख्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, जब हाम्रो हृदय र हातहरू थाक्छन् तब कृपा गरी हामीलाई बल प्रदान गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक मुइवा बेन राल्फ, सङ्घीय राजधानी क्षेत्र, नाइजेरिया। आजको प्रार्थनाको विषय परमेश्वरको सेवामा उपेक्षित भएका व्यक्तिहरूको निम्ति।